रियलमा चाहिँ मन पर्दैन र?
होइन, मनपर्छ, अभियसली राम्रो लाग्छ मलाई।
राम्रो हुनुहुन्छ। मलाई त एकदमै साँच्चीकै भन्नुपर्दा मैले जति पनि आर्टिस्टहरूसँग काम गरेँ होइन, यस्तो मेहनती मैले कहीँ पनि देखेको थिएन। होइन साँच्ची भनेको, होइन हो साँच्ची भनेको।
र
फेरि मलाई स्टार स्ट्रक नै भएको थियो कि फर्स्ट टाइम कसैलाई देख्दाखेरि त्यस्तो भएको थियो। अनि मलाई एकदमै मनपर्छ उहाँ।
अब यो जोडी अन्तर्वार्ता आउँदै गर्दाखेरि कतिको चर्चा हुन्छ जस्तो लाग्छ तपाईँलाई? बादशाहसँग गरेको डान्स पनि एकदम हिट थियो होइन, त्यो चर्चा भएको थियो, भाइरल भएको थियो। त्यो स्मरणले जस्तो धेरै दर्शकहरूलाई थाहा नहुन सक्छ कसरी त्यो सानो ठाउँमा पुग्नुभयो अनि कसरी त्यो मोमेन्ट क्याप्चर गर्न सकियो। विपिन कार्की मेरुना मगरसँग सँगसँगै सहकार्य गर्नुभएको छ, कस्तो पाउनुभयो?
जहिले पनि हिँडेर जानुपर्ने, फेरि मलाई चाहिँ हिँड्नु गाह्रो हुने। अनि त्यति बेला भूतहरूले तर्सायो भन्दै के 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 भन्दै कुद्दै कुद्दै जान्थ्यौँ क्या। अनि त्यो टाइमहरू अहिले सम्झिँदा चाहिँ एकदम राम्रो रमाइलो फिल हुन्छ।
सम्पूर्ण दर्शकलाई स्वागत गर्छु आर्टिस्ट खबरमा। म लक्ष्मण शर्मा। वैशाख 26 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र उनको स्वेटरका आज मसँग दुईजना पाहुना हुनुहुन्छ, परिक्षा लिम्बु अनि एलेक्स पारस हुन्छ। यहाँ दुईजनालाई हार्दिक स्वागत गर्छु।
Thank you, thank you.
धन्यवाद, thank you so much.
पछिल्लो समयमा उनको स्वेटरको यति धेरै क्रेज बढिरहेको छ, गीत होइन, यसबाट प्रसारण हुने विभिन्न सामग्रीहरूले नै चर्चा कमाइरहेको छ। आफैमा अलिकति युनिक नाम पनि छ उनको स्वेटर होइन। परीक्षाजी मसँग हुनुहुन्छ, सागर एलेक्स पनि हुनुहुन्छ। यहाँबाट सुरुवात गरौँ न, कस्तो चलचित्र भयो अनि परिक्षा लिम्बु चाहिँ उनको स्वेटरमा किन आबद्ध हुनुभयो?
फर्स्टमा त thank you so much. उनको स्वेटर चाहिँ म त्यो हुन्छ नि लार्जर देन लाइफ, त्यो ढ्याङट्याड्याङ ड्रामेटिक त्यस्तो चाहिँ होइन भनेर चाहिँ भन्न चाहन्छु होइन। तर के चाहिँ हो भनेदेखि एउटा कम्फर्ट गिभिङ, एउटा पिसफुल कन्टेन्ट के छ भन्दा पनि कन्टेन्ट पनि इटसेल्फ राम्रो छ होइन, तर पनि कसरी प्रेजेन्ट गरिएको छ, कस्तो खालको छ भन्ने कुरा चाहिँ त्यो मुभीको स्पेसालिटी नै त्यो होला जस्तो लाग्छ होइन मलाई चाहिँ। अनि म चाहिँ उनको स्वेटरको चाहिँ एउटा धागो होला होइन। अनि त्यही नै हो, म पनि एउटा क्यारेक्टर हो। अब बाँकी कुरा त अडियन्सले मुभी आएपछि हेरि नै हाल्नुहुन्छ।
त्यो न्यानोपन दिलाउने धागो पक्कै पनि भन्नुहुनेछ यहाँ दुवैजनाले।
हजुर हजुर।
अब एलेक्स, हजुरको त्यसो त काम यति धेरै रुचाइएको छ, हजुरको डान्स होइन, त्यो स्टेपहरू दर्शकहरूको मानसपटलमा बस्न सफल व्यक्ति हुनुहुन्छ तपाईँ। त धेरै मिडियामा नछाए पनि अथवा नआए पनि कामले को प्रशंसा त गर्नैपर्छ। थोरै यो नाम सँगसँगै अनि कसरी चलचित्र क्षेत्रमा आउन मन लाग्यो, अलिकति थोरै ब्याकग्राउन्ड चाहिँ सुन्नुपर्छ होला तपाईँको।
Thank you. सुरुमा चाहिँ त्यही डान्स गर्दा गर्दै एउटा अब आर्ट फर्म, आर्ट भन्ने कुरा एक्सप्लोर गर्दै जाँदाखेरि चाहिँ एउटा पोइन्टमा गएर आफ्नो क्राफ्ट एक्सपान्ड गर्छु भन्ने भइसकेपछि चाहिँ मैले एक्टिङतिर इन्क्लाइन्ड भएको मेरो जर्नी। अनि त्यसपछि अब बिचमा अब फर्चुनेटली फिल्मको कुराहरू पनि आयो लाइफमा, अनि अब म पनि त्यही जर्नीमा थिएँ। अनि त्यही बेला अब गरिहालौँ, पाएको अपर्च्युनिटी केही सिकिहालिन्छ भनेर गरेको हो।
अब अलिकति जोड्नेलाई जस्तो कहिलेदेखि एक्टिङ गर्न मन लाग्यो तपाईँलाई होइन, अनि किन रुचि लाग्यो? त्यसो त डान्स यति राम्रो डान्स छ, अब फेरि एक्टिङमा पहिले डेब्यू गर्दै हुनुहुन्छ, विशेष गरी स्वागत छ यो फिल्डमा त भन्न चाहन्छु सुरुमै होइन। किन के कारणले चाहिँ आउनु मन लाग्यो? अब यस्ता यस्ता कलाकारहरू, यस्ता यस्ता नायिकाहरूसँग चाहिँ डेब्यू गरेर अथवा अभिनय गरेर चाहिँ म पनि अब चाहिँ हिरो बन्छु भन्ने त्यो मनसपटलले हो कि होइन, किन आउन मन लाग्यो?
किन आउनु मन लाग्यो भन्दा पनि अब गर्दै जाँदाखेरि जर्नी यस्तो हुँदै जाँदो रहेछ आफै। अब यही नै अब पहिलादेखि नै यही कुरामा इन्ट्रेस्टेड भएको कारणले गर्दाखेरि अब यही फिल्डमै छु म। अब एक्कासी त्यो आउनु मन लागेको भन्दा पनि पहिल्यैदेखि नै यही कुरामा इन्ट्रेस्टेड भएर यही कुराहरू नै गरिरह हो।
ओके पक्कै पनि र स्वागत मैले अघि नै भनिहालेँ यो फिल्डमा होइन। अब यत्तिको मान्छे कलाकार आइसकेपछि के लाग्दो रहेछ अथवा भनौँ तपाईँलाई चाहिँ अब जस्तो कतिको अभिनय गर्न सक्नुहुन्छ हुन्छ जस्तो लाग्छ नि, तपाईँ आफै भिजिसक्नु भएको छ, पूजा सार्कीमा एक खालको हाइप बनाइसक्नु भएको मान्छे होइन, एलेक्स चाहिँ कस्तो कलाकार जस्तो लाग्छ तपाईँलाई? सुरुदेखि मुस्कुराइरहनु भएको छ कि पछिदेखिबाट?
अलिकति होइन, यस्तो अब दुइटै आर्ट फर्म नै हो होइन। मुभीमा एक्टिङ भने पनि डान्स भने पनि आर्टकै फर्महरू हो होइन। अनि म पनि कहीँ कतै अब उहाँ जस्तो पर्फेक्ट नभए पनि अलिअलि डान्स गर्छु होइन। अनि दुइटैमा हामीले इमोसन स्टोरी नै भन्ने हो, डान्सको थ्रुबाट पनि मुभीको थ्रुबाट पनि स्टोरी नै भन्ने हो होइन।
अनि त्यो भइसकेपछि डिफ्रेन्ट अब बिजनेस गरिरहेको मान्छेलाई ल्याएर त मुभी गराएको त होइन नि त। अनि उहाँले पहिल्यैदेखि नै आफ्नो डान्सको थ्रुबाट केही न केही गरिरहनु भएको थियो। अनि राम्रो हुनुहुन्छ। मलाई त एकदमै साँच्चीकै भन्नुपर्दा मैले जति पनि आर्टिस्टहरूसँग काम गरेँ होइन, यस्तो मेहनती मैले कहीँ पनि देखेको थिएन। होइन साँच्ची भनेको, होइन हो साँच्ची भनेको त्यो हुन्छ नि, अरूले चाहिँ अब कोही कोही स्पोन्टेनियस हुनुहुन्छ, आफ्नै ठाउँमा राम्रो हुन्छ सबैजना होइन, स्पोन्टेनियस हुनुहुन्छ, आफ्नै खालको प्रिपेरेसन हुन्छ सबैजनाको।
हो र?
त उहाँ चाहिँ होइन म यो चाहिँ गर्छु जसरी पनि, यतिसम्म सघाउँछु, यो मेरो पर्फेक्ट नै हुनुपर्छ भन्ने खालको हुनुहुन्छ। अनि I wish you all the best अनि welcome to the industry.
Thank you so much.
परिक्षा चाहिँ तपाईँलाई कस्तो लाग्यो यत्रो तारिफ गर्दाखेरि त अथवा राम्रो भन्दाखेरि त कस्तो चाहिँ पाउनुभयो?
Thank you, धेरै धेरै धन्यवाद त्यसको लागि। होइन ऊ अब अघि डान्सको कुरा निकालिहाल्यो उसले, एकदमै राम्रो नाच्छ ऊ, एकदमै साँच्चीकै राम्रो लाग्छ मलाई। त्यसले गर्दाखेरि पनि त्यो राम्रो नाच्न सक्ने भएको कारणले गर्दाखेरि पनि हाम्रो एउटा सङ आउँदैछ, अब छिट्टै सङ आउँदैछ, डान्सिङ सङ। अनि त्यसमा उसँग काम गर्न धेरै सजिलो भयो मलाई, ऊ राम्रो नाच्न सक्ने भएको कारणले गर्दाखेरि। पछि रियलाइज गरेको क्या मैले, हुन्छ नि ओहो अलिकति डान्सतिर कम्फर्ट नभएको मान्छे भएको भए चाहिँ अलिक गाह्रो हुँदो रहेछ भन्ने खालको चाहिँ मलाई पछि रियलाइज भएको। किन भन्दाखेरि जुन तरिकाले उसले टाइम दियो अनि जुन तरिकाले उसले एडप्ट गर्थ्यो चाँडै, त्यो चिजले गर्दाखेरि धेरै सजिलो भयो। अनि एक्टिङको कुरामा ऊ मभन्दा नि एक्सपिरियन्स्ड एक्टर हो होइन, अगाडि अगाडि फिल्महरूको एक्सपिरियन्स छ उसँग। त्यो कुराले गर्दाखेरि मैले आफूले पनि धेरै कुरा सिक्न पाएको छु ऊबाट।
ओके, पक्कै पनि सिक्ने सिकाउने अनि अगाडि बढ्ने र राम्रो काम दिने नि क्षेत्र नै आर्ट फिल्ड होइन। वैशाख 26 गते उनको स्वेटरले त्यो देखाउँछ कसले कस्तो आर्ट गरेछ भनेर। थोरै अब हजुरको नामबाट जुन एलेक्स सागर भन्नुहुन्छ होइन,
Alex Paras.
Paras पारस पारस राजाको छोरा सम्झेन।
sorry म आफै झुकिरहेको छु, म दुईचोटि झुकिसकेँ। ए अँ ओके, राजाको छोरा, धेरै बोल्नु नि मिल्दैन अहिले त फेरि राजा भन्ने बित्तिकै। एनिवेज एलेक्स पारस होइन, हजुरको नाम नि म दुईचोटि यहाँ बिहान त क्यामेरा पनि म झुकिसकेको छु होइन।
ठिक छ ठिक छ।
हजुरको नाम यही थियो कि अथवा सुरुवातदेखिबाटै हजुरलाई चिन्ने नि यही नाम हो कि थोरै केही छ?
त्यस्तो खासै अब यस्तो भन्ने त छैन। अब के चाहिँ हो भन्दाखेरि मैले मेरो फुल नेम एलेक्स विश्वकर्मा भए पनि अब पारस चाहिँ मेरो मम्मीले राखेको नाम हो क्या, एलेक्स चाहिँ पछि मैले राखेको नाम हो।
राजाको छोरै भन्नुपर्छ भनेर,
अनि होइन होइन खै थाहा छैन त्यो चाहिँ मम्मीले राखिदिएको नाम भएर पनि मैले चाहिँ पारस नाम चाहिँ जहिले पनि आफूसँगै म क्यारी गरेर अगाडि बढिरहेको छु भन्ने मेरो पहिल्यैदेखिको इन्टेन्सन अब धेरै अगाडिदेखिको। अनि जहिले पनि अब जस्तो सोसियल ह्यान्डल्सहरूमा पनि एलेक्स विश्वकर्मा लेखेर साइडमा चाहिँ पारस भनेर लेखिरहेको थिएँ कि। अनि बिस्तारै बिस्तारै अलिअलि रिकग्निसन पाउँदै जाँदाखेरि चाहिँ अब बाहिरतिर अलिअलि अडियन्सहरूले चाहिँ कसैले एलेक्स भनेर चिन्ने, एलेक्स भनेर चिनेको मान्छेले फेरि पारस भनेर चिनिरहेको हुँदैन, कसैले फेरि पारस भनेर चिन्ने, त्यस्तो हुन्थ्यो क्या। अनि एउटा टाइममा चाहिँ मैले टिकटकमा म एलेक्स पनि मै नै हो, पारस पनि म नै हो है भनेर चाहिँ त्यो कन्फर्म गर्नको लागि चाहिँ एलेक्स पारस राखेको थिएँ। अनि त्यो अनि पछि साउन्ड पनि कस्तो राम्रो गरेको जस्तो लाग्यो क्या, हुन्छ नि भन्दाखेरि पनि सजिलो जस्तो एलेक्स पारस भन्दाखेरि होइन। अनि पछि why not हुन्छ नि एउटा स्टेज नेम जस्तो बनाएर अगाडि बढ्न सकिन्छ, राम्रो छ, अलिकति युनिक जस्तो पनि लाग्यो होइन। त्यो युनिक बनाउने इन्टेन्सनले नै त होइन, तर it's good, it's a good name भन्ने खालको तरिकाले राखेको हो, त्यस्तो केही छैन।
तर युनिक छ। एलेक्स चाहिँ सुरुदेखि नै यही नाम थियो?
एलेक्स मैले डिआलीमा चेन्ज गरेको,
ए
मैले यो आफै राखेको नाम हो क्या।
एलेक्स,
मेरो सुरुमा चाहिँ पारस हो नाम, अघि मैले भनेँ नि मम्मीले राखिदिएको नाम। पछि मैले एलेक्स चाहिँ मैले डिआलीमा हाम्रो इक्जाम चाहिँ अल्फाबेटिक अर्डरमा हुन्थ्यो क्या, अनि एबाट राखेर चाहिँ साथीहरू मिलेर सबैले एबाट राखेर सँगै बस्नुपर्छ भनेर
हो कस्तो माइन्ड
हो र, त्यो त मलाई पनि थाहा थिएन।
है।
त्यो खासमा त्यसरी एलेक्स राखेको थिएँ मैले।
ए ओके, तर युनिक छ, तर राम्रो छ, Unique छ, राम्रो छ।
चाहिँ के राख्ने त भन्दाखेरि thank you thank you.
ओके, अब चलचित्रभित्रै प्रवेश गरौँ। विपिन कार्की मेरुना मगरसँग सँगसँगै सहकार्य गर्नुभएको छ, कस्तो पाउनुभयो? आज उहाँहरू हुनुहुन्न, त्यही भएर सोध्न मन लाग्यो, केही कुराहरू नयाँ निस्किन्छ कि भनेर होइन। विपिन कार्की चाहिँ तपाईँले कस्तो पाउनुभयो?
उहाँ त अब मलाई एकदमै मनपर्ने एक्टर हुनुहुन्छ होइन। म पहिला पनि मैले उहाँलाई एकचोटि कबड्डी 3 कि 4 को प्रिमियरमा भेट्दाखेरि मलाई स्टार स्ट्रक नै भएको थियो कि, फर्स्ट टाइम कसैलाई देख्दाखेरि त्यस्तो भएको थियो। अनि मलाई एकदमै मनपर्छ उहाँ एज अ पर्सन पनि, उहाँको कामहरू होइन। अनि रियलमै उहाँको सुट भइराख्दाखेरि मेरो थिएन र पनि तपाईँ पनि हुनुहुन्थ्यो होला होइन, हामी सँगै नै बसेर हेरिरहेको थियौँ क्या कसरी काम गर्नुहुँदो रहेछ भनेर। अनि एज अ पर्सन पनि एकदमै राम्रो हुनुहुन्छ। अनि मिना दिदी त अब उहाँसँग त पहिल्यैदेखि जारीमा पनि काम गर्ने मौका पाएको थिएँ। अनि एकदमै स्विट, हम्बल, दुवैजना एकदमै राम्रो हुनुहुन्छ।
हजुरले चाहिँ कस्तो पाउनुभयो? डेब्यू गर्दै गर्दाखेरि कलाकारहरू देख्नु र भेट्नुमा फरक पाइन्छ होइन, हजुरले चाहिँ कस्तो पाउनु?
डेब्यू भनेर भनिहाल्नु भयो, अनि म यो कुरामा एकदमै लकी फिल गर्छु। मेरो डेब्यू फिल्ममै म जस्तो एक्टरहरूसँग काम गर्न पाएको छु, त्यो कुरामा एकदमै धेरै लकी फिल गर्छु मैले। अनि अब मिरुना दिदीसँग चाहिँ मेरो त्यस्तो अब क्यारेक्टर वाइज अनि टाइमको कुराले गर्दाखेरि पनि, हाम्रो फिल्मको टाइमको कुराले गर्दाखेरि पनि सँगै हाम्रो सिनहरू छैन मिरुना दिदीसँग चाहिँ। विपिन दाईसँग चाहिँ मैले केही सिनहरू सेयर गर्न पाएको छु। अनि त्यो अनुभव चाहिँ अब एकदमै हुन्छ नि, धेरै लर्न गर्न पाएको छु मैले दाईबाट, डाइरेक्टली इन्डाइरेक्टली धेरै कुराहरू हेरेर मात्र पनि ओके भनेर हुन्छ नि, केही पोइन्टहरू आफ्नो लागि दिएर एक दुईचोटि दाईलाई हेर्दाखेरि पनि पछि मलाई चाहिँ सिनमा त्यो कुराहरूले गर्दाखेरि धेरै सजिलो भएको थियो।
उनको स्वेटरमा हजुरलाई चाहिँ कस्तो क्यारेक्टरमा देख्न सकिन्छ?
मलाई इन्ट्रेस्टिङ क्यारेक्टर इन्ट्रेस्टिङ लाग्छ मलाई मेरो क्यारेक्टर। कस्तो भन्दाखेरि अलिकति जस मलाई जहाँसम्म लाग्छ अडियन्सहरूले मन पराउनुहुन्छ कि जस्तो लाग्छ मलाई। किन भन्दाखेरि अलिकति त्यो धेरै कुनै पनि इमोसनल साइड त्यसको त्यस्तो इन्टेन्स छैन होइन, अलिकति अब यङ पनि भयो क्यारेक्टर, अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति फ्ल्याम्बोइन्ट खालको, अलिकति भाइब्रेन्ट खालको क्यारेक्टर हो, अलिकति ब्राइट खालको। अनि त्यो चिजले गर्दाखेरि पनि मन पर्छ कि जस्तो लाग्छ मलाई चाहिँ। राम्रो छ क्यारेक्टर, राम्रै छ।
ओके, डायलग बोल्ने अभिनय गर्दा सजिलो हुँदो रहेछ कि डान्स गर्ने अभिनय गर्दा सजिलो हुँदो रहेछ?
होइन, अब मलाई त अहिलेलाई त अब डान्समै कम्फर्ट हुन्छ बढी अभियसली होइन, तर यो कुरा पनि मैले बिस्तारै बिस्तारै इन्जोय गर्न खोजिरहेको छु, सकिरहेको छु।
कतिको गाह्रो हुँदो रहेछ अभिनय गर्दाखेरि?
गाह्रो अब होइन, जे कुरा पनि अब सुरु सुरुमा त गाह्रै हुने हो, अब प्र्याक्टिस हुँदै जाँदाखेरि त्यो कुरामा निखारिँदै जाँदाखेरि अब सजिलो हुने होला। अब अहिलेलाई यो फिल्मपछि चाहिँ अलिकति एउटा कम्फर्ट लेभलमा चाहिँ म पुगिसकेको छु। मलाई कस्तो लाग्छ भन्दाखेरि अहिले चाहिँ अब धेरै डिप नगएर के के कुराहरू सर्टेन कुराहरू गर्नु पऱ्यो भने चाहिँ मैले सिम्पली जस गर्न सक्छु इफोर्टलेसली, अलिकति रिल्याक्स्ड वेमा जस्तो लाग्छ अहिले चाहिँ मलाई। अनि अब यो प्र्याक्टिस गर्दै जाँदाखेरि झन् अझ इन्जोय गर्न सकिँदै जाला।
ओके, अब यहाँभन्दा विगतका चलचित्रहरूभन्दा यसमा फरकपन के पाउनुभयो र परीक्षालाई चाहिँ एकदम एडभान्समा के देख्न सकिन्छ
मैले पहिला गरेको मुभीहरूमा
दर्शकहरूले? यसमा फरक चाहिँ?
डिफ्रेन्ट छ डेफिनेटली पनि। मैले पहिला हजुरले भन्नुभएको पुजार सार्कीमा पश्चिमको स्टोरी थियो, यो पूर्वको भयो होइन। अनि म आफै पनि लिम्बू हो, अनि क्यारेक्टर पनि मेरो त्यस्तै हुन्छ नि, लिम्बू गाउँमै त्यसकै वरिपरि छ होइन। अनि डिफ्रेन्ट त अब एउटै गाउँको एउटै घरको दुईजना मान्छेको पनि डिफ्रेन्ट क्यारेक्टर भइ नै हाल्छ, त्यो हिसाबले पनि डिफ्रेन्ट त हुने नै भयो होइन। अनि इन्ट्रेस्टिङ छ, हजुरहरूलाई मनपर्छ होला जस्तो लाग्छ।
ओके, अब यति कुरा गरुन्जेलसम्म मैले केही पनि खुलाइनँ। तपाईँहरूको फिल्ममा तपाईँहरू आफै जोडी हुनुहुन्छ कि के हुनुहुन्छ? तपाईँ यहाँ जोडी त हुनुहुन्छ, फिल्ममा चाहिँ जोडी देख्न सकिन्छ तपाईँहरूलाई?
जोडी भन्नाले अब त्यस्तो पुरै त्यस्तो खालको त अब त्यो मैले अहिले भन्नु सक्दिनँ होइन।
यो अडियन्सलाई नै छोडिदिउँ होला।
ए अडियन्समा छोडिदिउँ।
त्यही त, अब त्यही उहाँले भने जस्तो अब अडियन्सलाई पछि मुभी आएपछि थाहा हुन्छ होला,
ल ओके, यो अडियन्सहरूले हेर्नुपर्छ अब कस्तो के चाहिँ पाउनुहुन्छ दुईजनालाई भनेर होइन। अब सिनेमा गर्दै गर्दाखेरि अथवा यसरी सँगसँगै अन्तर्वार्ता दिँदै गर्दाखेरि, सँगसँगै हिँड्दै गर्दाखेरि, बोल्दै गर्दाखेरि चाहिँ चर्चा के हुन्छ भन्दाखेरि जोडीकै चर्चा हुन्छ क्या। रिलको जोडी रियलमा पनि कतिको प्रबल हुन्छ, यस्ता खालका चर्चाहरू देखिन्छन् होइन। यहाँभन्दा अगाडि विपिन दाईको पनि धेरै छन्, दयाहाङको धेरै छन्, तपाईँहरूका पनि धेरै छन्। अब यो जोडी अन्तर्वार्ता आउँदै गर्दाखेरि कतिको चर्चा हुन्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो त मलाई थाहा भएन
ट्याकल गर्न सकिन्छ कि सकिँदैन त?
होइन। अब मलाई चाहिँ के लाग्छ भनेदेखि स्क्रिनमा राम्रो देख्यो भने नै त हो होइन, रियलमा पनि त्यस्तो भन्नु नि अब स्क्रिनमा मन पराउनु भयो भने त्यो त हाम्रो कामलाई एप्रिसिएट गरेको हुन्छ, त्यो भने त राम्रो हो, नभए अब यत्तिकै हल्ला आउनु त अब त्यो त हाम्रो हातमै छैन। अब
ओके, हजुरलाई चाहिँ यो जोडीको चर्चा हुँदै गर्दाखेरि चाहिँ मेरो पनि जोडी चर्चा होस्, आज परीक्षासँगै हुनुहुन्छ, परीक्षा र मेरो जोडी चर्चै होस् भन्ने चाहिँ कतिको लाग्छ?
होइन, रिलको लागि त होस् होइन, अब बाहिर पनि यत्तिकै पनि कस्तो राम्रो देखिन्छ भन्दाखेरि त राम्रो हो, त्यो पनि त्यो नराम्रो होइन। रिलको लागि पनि अब रिलमा झन् अब त्यो फिल्ममा झन् फिल्मभित्र त्यो मन पराइदिइसकेपछि त झन् त्यो त झन् दामी कुरा नै भयो
रिललाई फोकस गर्नुभयो, रियलमा चाहिँ मन पर्दैन र?
होइन। मनपर्छ अभियसली, राम्रो लाग्छ मलाई।
ए केही छ भन्नु?
हजुर,
केही छ भन्नु?
best of luck for your future. अघि मलाई भनेको थियो उसले, अहिले मैले भने।
ए ओके, ल ओके होइन। अब 26 गते दर्शकहरूलाई सम्झौँ उनको स्वेटर, यो एकदम एकदम राम्रो ब्यान्डले बनाइरहेको, ब्यानरले बनाइरहेको फिल्म हो। अब मैले भनिहालेँ जस्तो यति धेरै कलाकारहरूसँग जोडिन्छ होइन, होइन, अभिनय गरिन्छ। त्यो पनि कहिलेकाहीँ लाग्छ आफूलाई अब यो क्षेत्रमा नाम जोड्दै गर्दाखेरि गलत कुराहरू कहिले पनि आउँछ क्या, टाइटलहरूदेखि लिएर यत्रो राम्रो ब्यानरहरूसँग काम गर्दा गर्दाखेरि पनि नराम्रो कुराहरू आइदिइरहन्छ क्या। यो कुराहरू चाहिँ कतिको फेस गर्नु परेको छ परीक्षालाई?
मैले त्यस्तो धेरै त अब अलिअलि टाइम भयो म यो फिल्डमा आएको, तर त्यस्तो नेगेटिभिटी त्यस्तो चाहिँ परेको छैन। राम्रो ब्यानर भइसकेपछि राम्रो मान्छेले मिहिनेत गरेरै एउटा राम्रो ब्यानर बन्ने हो जस्तो लाग्छ होइन। त्यही भएर चाहिँ म राम्रो राम्रो टिमको हातमा परेर चाहिँ लकिली त्यस्तो अहिलेसम्म मलाई चाहिँ भएको छैन। हजुर।
एक्ज्याक्टली, जस्तो टिक्नलाई अलिकति गाह्रै हुन्छ क्या यदि राम्रो काम गर्न सकेन भने होइन। ए भन्नुभयो नि, बुझ्दै हुनुहुन्छ होइन, कतिको डर छ यदि भोलि राम्रो काम गर्न सकेन भने त एक्लो आफू हुन्छ तर आफू पछाडि धेरै हुन्छ भन्नेमा चाहिँ त्यो डर चाहिँ कतिको छ तपाईँलाई?
हजुर हजुर, हो, टिक्न गाह्रै हुन्छ जे कुरामा पनि, मेन्टेनेन्स भन्ने कुरा अलिक टफै हुन्छ। मेन्टेन गर्न खोज्ने होइन, अब यही नै गर्ने हो, यही नै हो काम, आफूले गर्ने काम, अब राम्रो तरिकाले अगाडि बढ्न खोज्ने पोजिटिभली।
ओके, यसपछिको अफरहरू कतिको आएको छ तपाईँलाई फिल्ममा?
अफरहरू अलिअलि कुराहरू भइरहेछ, त्यस्तै छ। अब सबै कुराहरू मैले पनि अब म पनि अझै यो फिल्म रिलिज भइसकेपछि अलिक क्लियर हुन्छु होला, कसरी गर्ने, कुन तरिकाले अगाडि बढ्ने भनेर। अनि अलिअलि कुराहरू जे होस् खुसी लाग्छ त्यो कुरामा, जे होस् नोटिस गरिराख्नु भएको छ राम्रो राम्रो मेकरहरूले, अनि उहाँहरूले के गर्नुपर्छ भन्ने खालको कुरा गर्नुहुन्छ, अनि म पनि ओपन छु त्यो कुराको लागि।
ओके, जस्तो अब एउटा आर्टिस्ट भइसकेपछि चाहना हुन्छ क्या, यो कलाकारसँग काम गर्न पाएँ अथवा स्क्रिन सेयर गर्न पाएँ मजा आउँथ्यो अथवा रमाइलो हुन्थ्यो, एउटा चाहना हुन्छ होइन। तपाईँलाई चाहिँ नेपाली इन्डस्ट्रीभित्र कोही नायिकासँग, परिक्षा लिम्बूसँग अथवा अन्य कलाकारसँग यो उनको स्वेटरभित्रमा त काम गर्नुभयो तर अन्य यहाँसँग नजोडिनु भएको त्यो त्यस्तो खालको कलाकार हुनुहुन्छ जोसँग चाहिँ एज अ हिरो भएर काम गर्न पाए हुन्थ्यो भन्ने कोही आर्टिस्ट हुन्छ, एक्ट्रेस हुन्छ?
हजुर होइन, त्यस्तो ठ्याक्कै त अहिले त्यस्तो छैन, होइन छैन, साँच्चीकै छैन।
ठ्याक्कै भन्दैन न। ए छैन।
हजुर
ओके, हजुरलाई चाहिँ त्यस्तो कोही कलाकार एक्टर
मलाई उहाँसँग काम गर्नु मन छ डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरमा होइन।
र वा thank you,
अब को भन्नु, सबैजनासँग मन छ, तर पनि डिफ्रेन्ट क्यारेक्टरमा चाहिँ दुईजनालाई मलाई एक्सप्लोर गर्नु मन छ साँच्चीको भन्नुपर्दा चाहिँ।
भनेको मेन लिड गरेरै दुईजनासँगै एउटा ठुलो पर्दामा देखिनलाई चाहिँ मन छ भन्नु खोज्नुभएको होइन?
हजुर, अब राम्रो स्टोरीमा लिड भन्दाखेरि पनि राम्रो स्टोरीमा चाहिँ एक्सप्लोर गर्नु मन छ।
बाहिर निर्देशकहरू हुनुहुन्छ, अहिले कुरा गरौँ होला
हजुर प्लिज।
होइन। ओके, हजुरलाई चाहिँ अफर कतिको छ फिल्महरू?
यति धेरैवटा मुभी बनिरहेछ, यो वर्ष मात्रै 100 समथिङ कति दर्ता भयो भन्ने सुनेको थिएँ होइन। अब त्यत्रो बनिराख्दा अलिअलि त आयो होला। छ, तर अब बिस्तारै आउँछ होला। राम्रै ठिकै छ।
अब यत्तिकै चलचित्रहरू आइरहेका छन्, गइरहेका छन् कि आएको थाहा हुन्छ तर गएको पत्तै पाउँदैन, कुन दिन चल्छ कतिखेर चल्छ थाहा हुँदैन होइन। तपाईँहरूलाई पनि अब करिब करिब मुखमा आइसकेका छौँ हामी, चलचित्रको प्रदर्शनको चरणमा होइन, चरणको मुखमा आइसकेका छौँ। इनकेस चलचित्रले राम्रो सफलता पाउन सकेन भने दुःखी कतिको हुन्छ तपाईँ? पायो यसले 100 दिन मनाउनुपर्छ, हामी त्यसमा विश्वस्त छौँ होइन, मनाउनै पर्छ किनकि यत्तिको कलाकारहरू हुन्छ।
मनाउनै पर्छ।
इनकेस त्यस्तो खालको जुन जति अहिले आइरहेका छन् चलचित्र र त्यति राम्रो सफलता पाइरहेका छन्, उनको स्वेटरमा त्यस्तो खालको दाग लाग्यो भने चाहिँ तपाईँहरूलाई दुःखी कतिको हुन्छ?
मेरो लागि चाहिँ अनेस्टली भन्नुपर्दा आर्टमान्डुले जस्तो पनि कामहरू गरिरहनु भएको थियो होइन, नवीन दाईको क्यानभासमा आउनु पाउनु नै मेरो लागि एकदमै ठुलो कुरा हो। त्यसमै म आफू चाहिँ एउटा लेभलको सक्सेसफुल भइसकेको फिल हुन्छ होइन। अनि अब पछि हामीले गरेको कामलाई चाहिँ अडियन्सले कतिको एप्रिसिएट गर्नुहुन्छ या त मुभीले कति दिन मनाउँछ, त्योहरू त अब हाम्रो हातमा छैन। हामीले त आफ्नो काम नै त गर्ने हो नि होइन। अनि अब डेफिनेटली अलिअलि नराम्रो त लाग्छ, तर त्यस्तो ला भन्ने चाहिँ हुँदैन। हाम्रो काम त सधैँभरि त्यही नै रहिरहने हो, अनि त्यही भएर चाहिँ त्यस्तो हुँदैन होला।
पक्कै पनि हुँदैन, किनकि यो फिल्ममा यति राम्रो राम्रो कलाकारहरू जोडिनु भएको छ, काम पक्कै पनि राम्रो हुनेछ। अब थोरै फिल्मको त्यो बिहाइन्ड the सिनतिर जाउँ न, जस्तो सुटिङ युनिटमा रमाइलोको क्षणहरू अलिकति स्मरण गर्नुपर्दाखेरिको क्षण के चाहिँ एकदम धेरै सम्झिनुहुन्छ यतिखेर चाहिँ?
तपाईँले भन्ने बित्तिकै मलाई चाहिँ रमाइलो भन्दाखेरि पनि अहिले सम्झिँदा चाहिँ रमाइलो लाग्छ। म चाहिँ अलि फ्यु डेज अगाडि नै गएको थिएँ होइन सुटमा, अनि अझै मभन्दा अगाडि चाहिँ अरू टिम उहाँहरू जानुभएको थियो। अनि हामी चाहिँ लन्च ब्रेकफास्ट डिनरको लागि चाहिँ अलिकति हिँडेर माथि जानु पर्थ्यो क्या एभ्री टाइम। अनि अलिकति जङ्गल जस्तो बाटो क्रस गरेर जानु पर्थ्यो। अनि त्यति बेला किचन गइसकेको थिएन नि त, अनि जहिले पनि हिँडेर जानुपर्ने, फेरि मलाई चाहिँ हिँड्नु गाह्रो हुने। अनि त्यति बेला भूतहरूले तर्सायो भन्दै के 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 भन्दै कुद्दै कुद्दै जान्थ्यौँ क्या। अनि त्यो टाइमहरू अहिले सम्झिँदा चाहिँ एकदम राम्रो रमाइलो फिल हुन्छ।
ओके, सुटिङ युनिटतिर त्यस्तो कुनै जस्तो अलिकति एक्सिडेन्टको मोमेन्टहरू हुन्छ नि राम्रो कुराहरूको, त्यस्तो केही छ?
के छ?
उहाँलाई पनि सोध्छु म अहिले।
होइन, मलाई त त्यस्तो ठ्याक्कै याद भएन, अहिले याद भयो भने भन्छु।
ल हजुरलाई त्यस्तो छ?
त्यस्तो ठ्याक्कै त केही याद आएन अहिले, तर जस रमाइलो भएको थियो गाउँमा, गाउँको मोमेन्टहरू, गाउँको टाइम, गाउँमा हामीले लामो समय बितायौँ, रमाइलो भएको थियो गाउँमा।
अब तपाईँको अलि अगाडि बादशाहसँग गरेको डान्स पनि एकदम हिट थियो होइन, त्यो चर्चा भएको थियो, भाइरल भएको थियो। त्यो स्मरणले जस्तो धेरै दर्शकहरूलाई थाहा नहुन सक्छ, कसरी त्यो सानो ठाउँमा पुग्नुभयो अनि कसरी त्यो मोमेन्ट क्याप्चर गर्न सकियो, कसरी भेट भयो?
मैले एउटा बादशाहको जुन सङमा मैले काम गरेको थिएँ त्यो खासमा चाहिँ सुरुमा अडियो मात्र आएको थियो क्या। अनि त्यो अडियो चाहिँ मलाई मन परेर मैले त्यसमा केही कोरियोग्राफीहरू क्रिएट गरेर मैले सेयर गरेको थिएँ आफ्नो इन्स्टाग्रामबाट। अनि त्यो अब धेरैले मन पराइदिनु भयो। अनि मन पराइदिइसकेपछि उताबाट उहाँहरूको म्युजिक कम्पनीबाट नै मलाई म्यासेज आएको थियो भनौँ न इन्स्टाग्राममा, काम मन पऱ्यो तपाईँको, हामीले केही गर्न सक्छौँ कि सक्दैनौँ भन्ने खालको तरिकाले कुरा गर्नुभयो। अनि इन्ट्रेस्टेड हुनुहुन्छ कि हुनुहुन्न भन्ने खालको कुरा आइसकेपछि म त अभियसली इन्ट्रेस्टेड छु भन्ने खालको तरिकाले कुरा अगाडि बढाएको थियो त्यतिखेर। अनि त्यो कुरा म ओके भन्ने बित्तिकै अर्को दिन हामीले जस उताबाट टिकट यताउता गरेर मलाई बोलाउनु भयो। अनि म मुम्बई गएर त्यो काम सकाएर फर्केको, त्यस्तै त्यस्तै खालको भयो।
त्यसपछि जस्तो त्यस्तो त्यो पनि आफैमा राम्रो थियो होइन, काम राम्रो थियो।
हजुर,
त्यसपछि कुनै अफरहरू आउने अथवा अरू कार्यहरू गर्ने मिलेन, माहौल मिलेन
बाहिर बाहिर कि यता?
बाहिर? यता त राम्रो भइरहेछ नि,
हजुर बाहिर पनि लाइक सर्टेन कुराहरू त भइरहेको थियो, तर यस्तो अब जस्तो बढी चाहिँ कोरियोग्राफीहरूकै, अब जस्तो कोरियोग्राफीको थ्रु नै म चिनेको भएर चाहिँ कोरियोग्राफीहरूकै कुराहरू आउन थाल्यो क्या बढी। अब म फेरि पहिल्यैदेखि के क्लियर थियो भन्दाखेरि म एज एन आर्टिस्ट नै आउन चाहन्छु होइन, कोरियोग्राफर एज अ कोरियोग्राफर म अगाडि बढ्न चाहन्न भन्ने कुरामा चाहिँ म क्लियर थिएँ त्यो कुरामा। अनि झन् ठ्याक्कै यता फिल्म करियर बन्न लागेको जस्तो भइसकेपछि मैले यता बढी ध्यान दिनुपर्छ भन्ने हिसाबले चाहिँ यतै छु म, यता राम्रो भइरहेछ।
फिल्महरू आइरहेछ, डान्स जतिकै राम्रो भइरहेछ होइन। यदि भोलिको क्षणमा तपाईँको कार्यहरू जस्तै हामीले कमेन्टहरू हेर्दाखेरि पनि नम्बर 1 कोरियोग्राफर र डान्सरको रूपमा नि तपाईँ चाहिँ अगाडि आउन सक्नुहुने त्यो प्रबल सम्भावना छ क्या। यसलाई कसरी हेर्नुहुन्छ?
Thank you so much. हजुर
यसलाई कसरी हेर्नुहुन्छ? स्वीकार्नुहुन्छ?
होइन, नम्बर वान भन्ने त्यस्तो हुँदैन, सबै आफ्नो तरिकाको आफ्नो खालको तरिकाले बेस्ट हुन्छ। म पनि वान अफ the बेस्टमा पऱ्यो भने राम्रो हो।
पक्कै पनि पर्नुहुनेछ। अब म केही कलाकारहरूको नाम लिन्छु, कसरी लिनुहुन्छ खेल्न अथवा अभिनय गर्न पक्कै पनि त रुचि त हुन्छ नि, कसरी चिन्नुहुन्छ, के भन्नुहुन्छ भन्ने है त। परीक्षाजीबाट जाउँ। अनमोल केसी दिमागमा आउने बित्तिकै के याद आउँछ अथवा के सोच्नुहुन्छ अनमोल केसी?
अनमोल केसी, अहिले उहाँको मुभी जय अन टप आयो दिमागमा, अनि ह्यान्डसम। अनि मैले रियलमा भेटेको त छैन, तर मलाई राम्रो लाग्छ, कस्तो हम्बल फिल हुन्छ स्क्रिनमा हेर्दाखेरि चाहिँ, अनि त्यही नै हो।
उहाँसँग अभिनय गर्न कतिको मन छ?
अब काम त सबैजनासँग गरौँ भन्ने हुन्छ होइन, अनि उहाँसँग पनि अब डेफिनेटली पनि गर्नु मन छ।
ओके, पल्सा
पल्सा राम्रो, हम्बल, अनि उहाँ अलिअलि कमेडी पनि गर्नुहुन्छ कोही कोही बेला।
भेट भएको
हजुर, पूजा सार्की बेलामा।
ए सरी
अनि हामी हङकङ पनि गएको थियौँ। मैले सेटमा चाहिँ त्यति मजाले हाम्रो कुरा भएन, किन हाम्रो सिन थिएन नि त, तर हङकङ जाँदाखेरि चाहिँ लगभग सबैजना टिम नै सँगै थियौँ, अनि अलिअलि कस्तो हुँदो रहेछ भनेर चाहिँ त्यति बेला चिनेको थिएँ, अनि रमाइलो लाग्छ मलाई, रमाइलो हुनुहुन्छ।
ओके। अनि अब अहिले पछिल्लो समयमा एकदम चर्चामा आउनुभएको अभिनेता नायक समीर भट्ट, अभिनय गर्न कतिको मन छ उहाँसँग?
राम्रो। मलाई कस्तो हुनुहुन्छ, सबैजनासँग मन छ क्या।
तै पनि केही त हुन्छ नि, यो सोच्ने बित्तिकै यो चाहिँ दिमागमा आउँछ भन्ने छैन?
उहाँ सोच्ने बित्तिकै एक्सनै आउँछ मलाई, बाह्र गाउँ नै आउँछ। अनि उहाँको चाहिँ त्यो कस्तो भन्दाखेरि पनि चक्लेटी पनि नाइ, तर त्यो हुन्छ नि अब जस्तो हामीले नेपाली अडियन्सहरूले चाहिँ एउटा डिभाइड गरिदिएको छौँ नि त, कि त एक्टिङ मात्रै कि त चक्लेटी मात्रै, तर उहाँ चाहिँ मलाई सबै कुराको त्यो कम्बो जस्तो फिल हुन्छ क्या। अनि डान्स पनि गर्नुहुन्छ, अब एक्सन एक्टिङ सबै कुरा छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुरलाई चाहिँ उपासना सिंह ठकुरीजीसँग अभिनय गर्न मन छ कि छैन, अथवा उहाँ सोच नाम आउने याद आउने बित्तिकै के चाहिँ दिमागमा आउँछ?
ओके, ए उहाँको कर्मा भन्ने दिमागमा आयो मलाई अहिले, उहाँको नाम भन्ने बित्तिकै अहिले उहाँको त्यही फिल्म लागिरहेछ होला है, त्यही याद आयो।
के के अधिकारी?
के के म्यामसँग चाहिँ मेरो धेरै अगाडि, मैले म्याम भन्छु उहाँलाई, म धेरै पहिला 7-8 वर्ष अगाडि म एउटा रियालिटी सोमा थिएँ, त्यतिखेर एज ए गेस्ट आउनुभएको थियो, त्यस्तो तरिकाले हाम्रो चिनजानी भएको थियो। त्यही याद आयो मलाई, त्यही मोमेन्ट याद आयो।
ओके, वर्षा राउत,
मैले कालीकेटा सङ गरेको छु उहाँसँग, रमाइलो भएको।
अरू केही छैन त्यस्तो सम्झिनु?
छैन, त्यस्तो छैन, त्यो बाहेक अरू त्यसरी मैले समय बिताउनु मौका पाएको छैन उहाँसँग। कालीकेटा त्यही सङको लागि चाहिँ हामीले रिहर्सल 1-2 दिन जस्तो भएको थियो, अनि त्यही सुटको बेला
स्वस्तिमा खड्का।
उहाँसँग पनि त्यही हो, सेम
कपी पेस्ट।
कालीकेटामै चिनजानी भएको हो। त्यसपछि पनि जस सानो एउटा रिल एडको लागि हामीले काम गरेको थियो, कोकको लागि। हजुर,
यो नाम जोड्नुको कारण हुन्छ कि एकदम चिनजान हुने अथवा उहाँसँग नाम सुन्ने बित्तिकै कस्तो खालको हावभाव निस्किँदो रहेछ भन्ने मात्रै हो। एनिवेज, अब थोरै सर्टकटमा दर्शकहरूलाई कसरी आह्वान गर्नुहुन्छ अनि अलिकति डिफ्रेन्ट खालकै तरिकाले कसरी प्रस्तुत गर्नुहुन्छ त आफूले आफूलाई अन्त्यमा?
अब डिफ्रेन्ट त अब
डिफ्रेन्ट हुनु पऱ्यो क्या यहाँ अगाडि।
के भयो, के भन्नुभयो भने?
कसको
अन्तिममा दर्शकहरूलाई चाहिँ यो चलचित्र हेर्नै पर्छ होइन, यदि यो चलचित्र छुट्यो भने चाहिँ धेरै कुराहरू मिस हुन्छ भन्ने
सेम भनेको
कसरी आह्वान गर्नुहुन्छ?
तपाईँ गर्नु उहाँलाई बोला प्लिज।
होइन ल हजुर
होइन, मलाई कस्तो लाग्छ भन्दाखेरि एउटा राम्रो धेरै पछि भन्दा पनि जस एउटा दाइहरूले मिहिनेत गर्नुभएको छ, धेरै मिहिनेत गरेर एउटा राम्रो फिल्म बनाउनु भएको छ। अनि त्यो एउटा राम्रो सिनेमा एक्सपिरियन्स गर्नको लागि हेर्न पर्छ जस्तो लाग्छ मलाई एकचोटि उनको स्वेटर।
हजुरले
मेरो चाहिँ पर्सनली भन्नुपर्दाखेरि चाहिँ अलमोस्ट एक वर्षपछि नै मेरो चाहिँ मुभी आउनु आँटेको हो होइन। अनि प्लस आर्टमान्डुसँग यस्तो राम्रो राम्रो कलाकार प्लस स्टोरी अनि सिनेमेटिक एक्सपिरियन्स लिन पनि हजुरहरू चाहिँ उनको स्वेटर हेर्नुपर्छ जस्तो लाग्छ। अनि उनको स्वेटर तर गर्मी महिनामा आउँदैछ होइन, अनि यो किन आउँदैछ त यो जान्नको लागि पनि हजुरहरूले चाहिँ वैशाखको 26 गते उनको स्वेटर हेर्नु होला।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद। हामी अर्को वर्षमा पक्का पनि भेट्नेछौँ, योभन्दा धेरै कुराकानी गर्नेछौँ। समय दिनुभयो, धन्यवाद।
Thank you so much.
Thank you.